साहित्यकार शिवकुमार राईको स्मृतिमा डाक टिकट निकालिएको छ। सिक्किमका राज्यपाल गंगा प्रसादले यस डाक टिकटको विमोचन गर्नुभयो। साहित्यकार शिवकुमार राईको जन्म शतवार्षिकको अवसर पारेर यस डाक टिकट निकालिएको हो। राजधानी गान्तोकमा आयोजित शिवकुमार राई जन्म शतवार्षिक समारोहलाई सम्बोधन गर्दै राज्यपाल गंगा प्रसादले साहित्यकार शिवकुमार राईको राष्ट्र, समाज र साहित्यमा ठूलो योगदान रहेको बताउनुभयो। विशेष गरी विद्यार्थीहरूले उहाँको जीवनी पढेर उहाँले देखाएको बाटोको अनुसरण गर्न पर्ने राज्यपालले बताउनुभयो। सिक्किममा भाषा, साहित्य, संस्कृतिमा काम गर्न राम्रो वातावरण रहेको र आजका युवा पिँढीले यसको सदुपयोग गरी यस क्षेत्रमा काम गर्न पर्ने उहाँले बताउनुभयो। साहित्य समाजको ऐना अनि साहित्यकार समाजको अलंकार मानिने उहाँले बताउनुभयो। यस अवसरमा सिक्किम सरकारका यातायात विभागका सचिव एसडी ढकालको गीति एल्बम सिक्किमको भाकाको पनि विमोचन गरिएको थियो। साहित्यकार शिवकुमार राईको डाक टिकट निकाल्नको औचित्यबारे सिक्किम कलाकार संघका अध्यक्ष चुन्नीलाल घिमिरे यसो भन्नुहुन्छ।
शिवकुमार राईको कस्तो योगदान छ आफ्नो राष्ट्र र समाजप्रति, यसबारे अलिकति प्रकाश पारिदिनुहोस्। र आज उहाँको नाममा यो जुन डाक टिकट निक्लेको छ, यसको डाक टिकट निक्लिनुको महत्त्व के रहन्छ समाजमा?
यो डाक टिकट त कम्ती व्यक्तित्वहरूको मात्रै भारतको डाकतार विभागले निकाल्छ, जसले हाम्रो समाजलाई राष्ट्र निर्माणमा, समाजको निर्माणमा, चाहे त्यो साहित्यको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा या कुनै पनि क्षेत्रमा जसले चाहिँ एउटा एक्स्ट्राअर्डिनरी उहाँले एउटा योगदान दिएको हुन्छ, उहाँहरूको नाममा चाहिँ डाक टिकटमा उहाँले मौका पाउने गर्छन्। र तीमध्येमा शिवकुमार राईले उहाँको डाक टिकटमा आजदेखि अन्तर्भुक्ति भएको छ। यो चाहिँ भारतीय पोस्टल सर्भिसले एप्रुभल दिनुभएको छ र जुनसुकै मान्छेको चाहिँ अब डाक टिकट बनाउँछु भन्दा चाहिँ हुँदैन, होइन? र उहाँको जुन चाहिँ उहाँले हाम्रो समाजलाई जुन कन्ट्रिब्युट गर्नुभएको छ, जुन योगदान दिनुभएको छ, त्यसको एउटा स्टडी गरेर मात्रै डाक टिकट चाहिँ एउटा डाकतार विभागले जारी गर्दछ। र जहाँसम्म शिवकुमार राईको योगदानको कुरा छ, उहाँले चाहिँ 1941 सालमा चाहिँ एउटा ग्रेजुएट गर्नुभएको हो र उहाँको साथीहरू सबैजना त्यति बेला चाहिँ ग्रेजुएट गर्ने बित्तिकै, इभन म्याट्रिक पास गर्ने बित्तिकै चाहिँ सर्भिस गर्ने मौका पाइहाल्थ्यो। तर त्यति बेला चाहिँ भारत चाहिँ एउटा विश्वको दोस्रो युद्धले चाहिँ एकदम प्रभावित भएको थियो र दार्जिलिङमा चाहिँ त्यति बेला धेरै खाद्यान्नको अभावहरू थियो, अन्न पानी पाउँदैन थियो र उहाँले चाहिँ सर्भिसको अफर आउँदा आउँदै पनि उहाँले चाहिँ गरिब दुखी जनतालाई चाहिँ खाद्यान्न उपलब्ध गराउनुपर्छ भनेर उहाँ सामाजिक संस्थाहरू खोलेर चाहिँ उहाँले सेवा गर्न थाल्नुभयो र सेवा गर्ने क्रममा उहाँले एउटा बिस्तारो बिस्तारो उहाँको एउटा पहिचान बनेर गयो र उहाँले 1940को उत्तरार्धमा उहाँले दार्जिलिङको डम्बरसिंह गुरुङ जो विधायक हुनुहुन्थ्यो, उहाँको निधनपछि जुन चाहिँ ठाउँ खाली भएको थियो, त्यसमा उपचुनावमा चाहिँ उहाँले दार्जिलिङको सिटबाट विधानसभा चुनाव जितेर उहाँ पश्चिम बङ्गाल सरकारको पहिलो नेपाली राज्य मन्त्री हुने उहाँले सौभाग्य प्राप्त गर्नुभएको थियो। र त्यति मात्रै होइन, उहाँ एकजना कुशल लेखक हुनुहुन्थ्यो। उहाँ एउटा साहित्य एकाडेमी अवार्ड प्राप्त गरेको छ उहाँको खहरे नामक कथा सङ्ग्रहले। त्यसबाहेक उहाँको डाकबङ्गला जो कलेज लेभलमा पढाइन्छ र उहाँको थुप्रै कथा कविताहरू, माछाको मोल, फ्रन्टियर भन्ने कथाहरू कलेज युनिभर्सिटी लेभलमा पढाइन्छ, स्कुल लेभलमा पढाइन्छ। त्यो बाहेक उहाँले धेरै धेरै नाटकहरू, रेडियो नाटकमा उहाँले 1962देखि 1982सम्म उहाँले चाहिँ अल इन्डिया रेडियो खरसाङमा चाहिँ एउटा प्रोड्युसरको रूपमा उहाँले कार्य गरेर जति पनि नेपाली नाटकहरू, नेपाली रेडियो नाटकहरू, नेपाली गीतहरू, नेपालीका विभिन्न संस्कृतिका कुराहरू उहाँले चाहिँ एउटा सारा नेपाली जगतलाई उहाँले प्रचार प्रसार गर्नुभयो। उहाँ एकजना राम्रो नाटककार पनि हुनुहुन्थ्यो, राम्रो आफै पनि एउटा अभिनेता पनि हुनुहुन्थ्यो। यदि उहाँ बम्बईमा गएको भएदेखि चाहिँ उहाँ एउटा कुनै पनि एउटा राम्रो फिल्म डाइरेक्टरभन्दा कम्ती, लेखकभन्दा कम्ती हुनुहुन्न थियो। गुलजारसँग समकक्षमा आउन सक्ने क्षमता उहाँकोमा थियो, तर उहाँ अल इन्डिया रेडियोमा बसेर पनि उहाँले धेरै काम गर्नुभयो र उहाँ एकजना आध्यात्मिक भन्दाखेरि चाहिँ उहाँ साई भक्त पनि हुनुहुन्थ्यो र उहाँले जहिले पनि जुनै पनि काममा उहाँको एउटा मानिसहरूलाई एउटा सुमार्गमा लाने जहिले पनि उहाँले प्रयत्न गर्नुहुन्थ्यो र यस्ता मूर्धन्य व्यक्तित्वको नाममा आज सिक्किमबाट डाक टिकट जारी गर्नुको लागि चाहिँ म यसको लागि हाम्रा यसका परिकल्पनाकार श्री शङ्करदेव ढकालज्यू जो हुनुहुन्छ, उहाँकै प्रयासमा यो जम्मै काम भएको हो र उहाँलाई पनि म बधाई दिन चाहन्छु। र उहाँ शिवकुमार राईको जन्म सिक्किमको रिनाकमा भएकोले गर्दाखेरि आज सिक्किमले उहाँले एउटा सिक्किममा जन्मेको एकजना व्यक्तित्वको लागि एउटा ठुलो काम गर्यो भन्ने म ठान्दछु।
यस अवसरमा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।